राजा र प्रचण्ड एक ठाउँमा आउने माहौल सिर्जना भयो। तपाईँहरू नाङ्गिनुहुन्छ, तपाईँका भ्रष्टाचारका गनाएका सिनाहरू तपाईँहरू नाङ्गेजार हुनुहुन्छ। नेपालमा राजतन्त्र आउँछ, राजावादी, अनि राजतन्त्र आएपछि तपाईँहरू त 24 घन्टामा बढाएर हिँड्नुहुन्छ। कुन जेलको कठारामा लगेर तपाईँको हावा काण्ड यति काण्ड ओब्डी लाउडा गिरी बन्धु तपाईँहरूले फाइल चढाउनु होला, च्यानबाट उखालेर ल्याउँछन् नि, च्यानबाट। यो विकल्प खोज्छ त मान्छेले, विकल्प खोज्छ त। सार्वजनिक कार्यक्रममा हेर्नुहोस् त जनताले जहाँ गयो त्यहाँ आन्दोलन।
खोजनीति खबरको विशेष संवाद हाम्रो साथमा हुनुहुन्छ पूर्व सेना गोविन्द घिमिरेज्यू, स्वागत छ, नमस्कार।
नमस्कार सर।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले प्रचण्ड लक्षित विभिन्न अभिव्यक्ति दिनुभएको छ। यो अवस्था हेर्दै गर्दाखेरि चाहिँ रवि लामिछाने पछाडि जेल जाने पालो प्रचण्डको हो भनेर अहिले सामाजिक सञ्जालमा टिका टिप्पणी र चर्चा भइरहेको छ। के अब प्रचण्ड जेल जाँदै हुनुहुन्छ?
प्रचण्डलाई जेल हाल्ने कसैले दुष्प्रयास गर्छ भने तपाईँ के बुझ्नुहोस् भनेदेखि यो व्यवस्थामा बसेर राज गरेर तपाईँले प्रचण्डलाई जेल हाल्ने दुष्प्रयास गर्नुभयो भने तपाईँहरू भोलि एउटा कुना कठघराको कुनाको एउटा जेलमा हुनुहुन्छ तपाईँहरू।
कसरी कसरी के आधारमा भन्नुहुन्छ तपाईँ?
होइन, यहाँ तपाईँ प्रचण्डलाई जेल हाल्ने दुष्प्रयास गर्दै गर्नुहुन्छ भने तपाईँहरू नाङ्गिनुहुन्छ, तपाईँका भ्रष्टाचारका गनाएका सिनाहरू तपाईँहरू नाङ्गेजार हुनुहुन्छ। नेपालमा राजतन्त्र आउँछ, राजावादी, अनि राजतन्त्र आएपछि तपाईँहरूलाई चाहिँ यो भ्रष्टाचारको जालो, तपाईँहरूले सधैँ यही गणतन्त्रमा राज गर्नुभएको छ, त्यही व्यवस्था ल्याउनेलाई राज गर्नु। अहिले तपाईँहरूले कपालका रौँ काला भए भन्ने हुनुहुन्छ, त्यो काला होइन, तपाईँको एउटा कुना कठघराको जेलको कुनामा तपाईँ सड्नुहुन्छ।
तपाईँले निकै गम्भीर कुरा गर्नुभयो। यदि गणतन्त्र ल्याएका प्रचण्ड नै जेलमा जाने अवस्था बन्यो भने नेपालमा राज संस्था पुनर्स्थापना हुन्छ?
यो त विकल्पै छैन नि, यो विकल्पै भएन नि। यो त हिजो यिनीहरूले चाहिँ सही गरे भए, राम्रो गरे भए यिनीहरूको हियाउ त राजाले हिजो 62 63मा यिनीहरूको हियाउ, यिनीहरूको गति र यिनीहरूको क्षमता त मूल्याङ्कन गरेका छन् नि। जनता सडकमा आएको छन्, त्यो जनतालाई आक्रोशित हुन वातावरण सिर्जना नगर्नुहोस्। प्रचण्डलाई तपाईँले छुने दुष्प्रयास नगर्नु होला।
ए
जनता सडकमा आयो भने तपाईँहरूले बङ्गलादेशको घटना हेर्नुहोस्, तपाईँको दुई तिहाईको सरकार बङ्गलादेशमा 5 लाख युवाहरूले त्यहाँको सरकार चाहिँ के त 17 करोड 18 करोड जनसङ्ख्या भएको देशमा 5 लाख युवाले आन्दोलन गर्दाखेरि दुई तिहाईको सरकारको शेख हसिना भागेर चाहिँ के त अर्को भारतमा शरण लिन पुग्नु परेको अवस्था हो कि होइन? त्यहाँबाट पाठ सिक्नुहोस्। तपाईँ एकपछि अर्कोलाई प्रहार गर्न कोसिस गर्दै हुनुहुन्छ, यो तपाईँको नाटक हो। 32 अर्बको छानबिन हुने कि नहुने अनुसन्धान गर्नुपर्ने हो कि होइन?
तपाईँ कुन बत्ती सर्व कुरा गर्दै हुनुहुन्छ?
त्यो कम्बोडियाको 32 अर्बको जुन कुरा आएको थियो नि, त्यो पनि छानबिन हुनुपर्छ। यो 50 लाख छ नि, 50 लाख अहिले दैनिक गृहमन्त्रीले चाहिँ लिनुभएको भन्दा एकजना सहसचिवले चाहिँ जुन बयान दिनुभयो, यो विषयमा तपाईँहरू अझ राजीनामा दिनु पर्दैन। कसैले चाहिँ एउटा कर्मचारीले बयान दियो भन्दैमा राजीनामा दिने हो भन्न गलत दुष्प्रयास गर्नुहुन्छ। यता नैतिकता छ भने तपाईँ राजीनामा दिएर निस्किनुहोस्, होइन भने तपाईँले अहिले सोध्नु भएको रवि लामिछाने जस्तै गरी प्रचण्डलाई नै प्रहार गर्न कोसिस गर्नुभएको भए तपाईँहरू दिवा सपना नदेख्नु होला।
अर्को पाटोमा हेर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई आज फेरि कटघरामा उभ्याइएको छ, आज फेरि जेल हालिएको छ। तर त्यस्तै प्रकरणका सहकारी ठग बनिएका व्यक्तिहरू खुल्लम खुला धरौटी तिरेर त कोही कोही धरौटी पनि नतिरिकन फरार सूची भनेर भागेको अवस्थामा छ। के भन्न चाहनुहुन्छ?
होइन, कसै कहाँ भाग्छ नि, कहीँ भागेका छैन, यिनीहरूले संरक्षण दिएर लुकाएको, यिनीहरूले संरक्षण दिएर राखेको। आफ्ना अनुकूलका नेताहरू पऱ्यो भने तपाईँको माया राई जस्ता हेर्नुहोस् त, 10 लाखमा धरौटीमा छोडिन्छ भने रवि लामिछानेलाई चाहिँ राजनीतिक प्रतिशोधले प्रहार गरेकै हो। सम्मानित अदालतले न्याय गर्छ, न्यायालयलाई सम्मान गर्छौँ भनेको छौँ हामीले। त्यो न्यायालयका श्रीमानहरूको पाटोमा हामी जाँदैनौँ, तर राजनीतिक प्रतिशोध त हो नि।
अब रवि लामिछानेपछि जेल जाने पालो प्रचण्डको भन्ने चर्चा चलिरहेछ आज।
यो त हामीले सुरुदेखि नै भनेका छौँ, एकपछि अर्कोलाई सिद्धाउन खोज्छन्, प्रतिपक्षीलाई सिद्धाउन खोज्छन्। यो एउटा दुई दलीय बने गठबन्धन बनाएको छ नि, अलोकतान्त्रिक गठबन्धन, यिनीहरूको नियतै यही छ। हिजो प्रचण्ड सरकारको पालामा फाइलहरू खुलेको थियो नि, जेल जाने भयौँ, हामीलाई जेल हाल्ने भए, त्यो बाण आफूतिर तेर्स्यो। तपाईँको भुटानीको बाण कहाँसम्म तेर्सिएको थियो? आर्जु राणासँग तेर्सेको हो कि होइन? बेचन शाहसम्म आएपछि परेको हो कि होइन? गिरिबन्धुको फाइल कहाँ पुगेको थियो? त्यो स्वकीय सचिव, सामान्य प्रधानमन्त्रीको स्वकीय सचिवमा पुगेको हो कि होइन? त्यहाँसम्म पुगेपछि बाँड तेर्सेपछि के भयो त? अब यिनीहरूको राजनीतिक प्रतिशोधले प्रतिपक्षीलाई प्रहार गर्न एउटा अलोकतान्त्रिक गठबन्धन बनाएर गए। जनताले त्यो गर्न दिएको पठाएको होइन नि त तिनीहरूलाई। हो, यिनीहरू गलत बाटोमा हिँडिरहेका छन्। त्यही भएको हुनाले तपाईँले रवि लामिछाने जस्तै प्रहार गर्न सकिन्छ कि भनेर यो व्यवस्था ल्याउने, यो व्यवस्थामा लडेर ल्याएको व्यवस्था प्रचण्डलाई प्रहार गर्न थाल्नु भने प्रचण्डलाई तपाईँले जेल हाल्न कोसिस मात्रै गर्नुभयो, छोएर मात्रै हेर्नुहोस् त। प्रचण्डका कार्यकर्ताहरूलाई प्रचण्डले एकचोटि आह्वान गर्नुभयो भने यो देशमा आँधीबेरी आन्दोलनको आँधीबेरी आउँछ। तपाईँहरू त बालाटुवा र तपाईँको सिंहदरबारबाट भाग्ने अवस्था पनि पाउनुहुन्न तपाईँहरूले।
कङ्ग्रेस एमाले भनिरहेको छ यो व्यवस्था कङ्ग्रेस र एमाले मिलेर ल्याएका हुन्, ताकि प्रचण्डले ल्याएका होइनन् भनिरहेको छ। अब तपाईँ कुन आधारमा भन्नुहुन्छ?
ए ल्याएको भए 62 63मा सडकमा हिँडिरहेका यिनीहरू दुई दुई पटक चाहिँ राजा ज्ञानेन्द्रले फालेका हो कि होइन? गुहार गुहार भनेर हिँडेका प्रचण्डलाई चाहिँ त्यो रुकुम रोल्पामा लडाइँ लड्दै गरेका प्रचण्ड सशस्त्र सङ्घर्ष गरेर भूमिगत लडाएका प्रचण्डलाई ल्याएका यिनीहरूले हो कि होइन? प्रचण्डले तानेर ल्याएका यिनीहरू यो एउटा शिव बनाएर छिरेर फाली बनाएर निस्किन खोज्दैछन्। यदि प्रचण्डलाई तपाईँले छोएर हेर्नुभयो भने देशमा आँधी आन्दोलनको आँधीबेरी आउँछ, त्यो आँधीबेरीले के त सबैलाई उडाउँछ। बालुवाटार र के त शीतल निवास, यो तपाईँको चाहिँ के त सिंहदरबार तपाईँ सुरक्षित हुन्न। त्यही भएको हुनाले तपाईँहरू सच्चिनुहोस्। अहिले मैले भन्दैछु सम्मानित प्रधानमन्त्रीले यता गैर जिम्मेवारी अभिव्यक्ति दिन मिल्छ
प्रधानमन्त्री हो नि, दिन मिलिहाल्यो नि।
होइन? प्रधानमन्त्रीले सरकारको भएको राज्य संयन्त्रलाई संयमित भएर परिचालन गर्ने हो कि पर्सि 15 गते आन्दोलनमा एमाले मय होस् रे ल हेर्नुहोस् है, आन्दोलन गरेर घोषणा गरेर एउटाले छ, यो एउटा संविधानले दिएको अधिकार छ, शान्तिपूर्ण आन्दोलन गर्न पाइन्छ भनेको छ, आन्दोलन घोषणा गर्ने एउटा छ, त्यहाँ त आफ्ना कार्यकर्तालाई एमाले बन्नुहोस् भने के मुठभेड दिन लगेको? भोलि त्यो अराजक गतिमा गएर मुठभेड गयो भने यसको जिम्मेवारी कसले लिने? प्रतिपक्षीलाई र आन्दोलनकारीलाई मात्र लाउन पाइन्छ? पाइँदैन। राज्य संयन्त्रको नियन्त्रण गर्ने, राज्य संयन्त्रलाई संयमित भएर चाहिँ आन्दोलन परिचालन गर्नुपर्ने प्रहरीहरूलाई, त्यस्तो सङ्गठनलाई परिचालन गर्नुपर्ने जिम्मेवार
अब प्रधानमन्त्रीले भन्नुभएको छ 15 गते एमाले काठमाडौँ कब्जा गर्छ। अब यदि कसैले सरकारको विरोध गर्छ भने प्रधानमन्त्रीज्यूको निर्देशनमा एमाले धुलो पिठो पार्छ भन्नुभएको छ।
हो। मुठभेड गर्ने, गुन्डाहरू उचाल्ने, गुन्डाहरू लाउने, भिजिलेन्स लाउने, खबरदार खबरदार, सम्मानित पदमा बसेर यस्ता गैर जिम्मेवारी अभिव्यक्ति दिन पाइँदैन, पाइँदैन। जनतालाई प्रहार गर्न पाइँदैन, जनतामाथि दमन गर्न पाइँदैन। शान्तिपूर्ण आन्दोलन गर्न पाइन्छ भने संविधानको धारामा उल्लेख छ त। अनि त्यहाँ चाहिँ एमाले भनेर मुठभेड गराउन खोजेको, देशमा द्वन्द्व ल्याउन खोजेको, यो व्यवस्थालाई कमजोर गराउन खोजेको, अझ उहाँहरूले ल्याएको व्यवस्थाले लाज छैन उहाँहरूलाई। उहाँहरूले त यो गणतन्त्र आउँछ भनेर गणतन्त्रलाई प्रहार गर्न आफू त्यही पटक पटक सरकारको नेतृत्व गर्दाखेरि सेना परिचालन गर्ने, नयाँ सशस्त्र प्रहरी गठन गरेर चाहिँ त्यो त्यति बेलाको जुन आन्दोलन, गणतन्त्रको आन्दोलन लिएर हिँडेको माओवादीलाई दबाउनलाई उहाँहरूले त्यति बेला गर्नु लीला गरेको हो नि। केही सिप नलागेपछि लास्टमा आएपछि राजाले चाहिँ के त यिनीहरूको गतिविधि ठिक भएन भनेर फालेका हुन्।
यदि प्रचण्ड र राजा मिल्ने अवस्था बन्यो भने कङ्ग्रेस एमालेको अभिगत के हुन्छ?
यो त तपाईँको के हुन्छ भनेदेखि यो परिस्थिति सिर्जना यिनीहरूले बनाउँदैछन्, वातावरण यिनीहरूले गर्दैछन्, सरकारमा भएका राजनीतिक दलले। यिनीहरूले अराजक स्थिति सिर्जना गर्ने, देशमा शान्ति हुन नदिने, समृद्ध देश विकास बनाउन गर्न नदिने, एकपछि अर्कोलाई प्रहार गर्ने, एकपछि अर्को विपक्षीलाई सिद्ध्याउने र सधैँ राज गरौँला भने रावण राज होइन यो। रावणको त पतन भएको थियो, रावण जस्तो शक्तिशाली शासक त पतन भएको विश्वको तपाईँको एउटा हाम्रो धार्मिक इतिहास हेर्नुहोस्। त्यही भएको हुनाले तपाईँहरू रावण बन्न नखोज्नुहोस्।
यदि भोलिको दिनमा गणतन्त्रभित्र राजा हटाउने अवस्था बन्यो भने, गणतन्त्रभित्र राजा रहने अवस्था बन्यो भने, प्रचण्ड र राजा मिल्ने अवस्था बन्यो भने अहिले रवि लामिछाने जो जेलमा छन्, बालेन शाहमाथि जुन प्रहार भएको छ, कुलमान घिसिङलाई जुन आज डन्डा हानिएको छ, हर्क सम्पाङ जस्ता नयाँ व्यक्तिहरूलाई आज जुन प्रहार गरिएको छ, गणतन्त्रका फुलहरू बनिएका व्यक्तिलाई, यी सबै व्यक्तिहरू अगाडि आउँछन्।
जनताले विद्रोह गरे भने जनताले विद्रोह गर्छन्, जनताले आन्दोलनको आँधीबेरी ल्याउँछन्, जनताको अधिकार छ। तपाईँहरू जनतालाई ख्याल नगर्नुहोस्। यदि प्रचण्डलाई तपाईँले छुने दुष्प्रयास गर्नुभयो भने प्रचण्डका योद्धाहरू मरेका छैनन्। प्रचण्डले एक गर्जनले आह्वान गर्नुभयो भने देशमा आन्दोलनको आँधीबेरी आउँछ। त्यहाँ राजा भोलि चाहिँ यदि प्रचण्डलाई कसैले जेल हाल्ने दुष्प्रयास गर्यो भने राजा त स्वतः हाबी हुन्छन्। राजा हाबी भएपछि यिनीहरूको हालत यही हुन्छ। यिनीहरूले यही खुल्ला रूपमा चाहिँ यसरी देश लुटतन्त्र गर्न पाउँछन्? पाउँदैनन्। यिनीहरूलाई लगाम लाग्छ। तपाईँहरू जेलको कुनै कठघरामा तपाईँ सड्नुहुन्छ। तपाईँको अहिले भर्खरै सेता रौँ काला हुन थाल्यो भने त काला भने पहेँला हुन्छन् तपाईँका रौँ, खरानी घसेर तपाईँको खरानी घसेर पहेँला हुन्छन् तपाईँका।
ए रौँ पहेँला हुन्छन्। प्रचण्ड फेरि प्रधानमन्त्री, रवि गृहमन्त्री जस्ता व्यक्तिहरू चाहिँ अगाडि आउने अवस्था बन्छ त्यसो भए।
बाघ सधैँ बाघ हुन्छ। तपाईँलाई हेर्नुहोस्, 17 वर्ष तपाईँ जुन 17,000ले बलिदान दिएर ल्याएको व्यवस्था निडर भएर लडेर त्यत्रो त्याग गरेको नेताहरूलाई तपाईँहरूले छुने प्रयास गर्नुभयो भने यो व्यवस्था ल्याउन जसको योगदान छ, जसको then छ, त्यसलाई छुने प्रयास गर्नुभयो भने तपाईँहरू हेर्नुहोस्, यहाँ तपाईँहरूको भोलि राजा हाबी हुन्छन् नि। त्यस्तो अवस्था सिर्जना भयो भने प्रचण्ड जेल गयो भने राजा हाबी हुँदैनन् त। यिनीहरूलाई यही सही तरिकाले खान दिन्छ त जनताले। यिनीहरूको गतिविधि जनताले बुझिसके। त्यही भएको हुनाले तपाईँहरू भ्रष्टाचारीको डोको नबोक्नुहोस्, भ्रष्टाचारीलाई कारवाही गर्नुहोस्, सुशासन कायम गर्नुहोस्। आफ्नो जिम्मेवार मन्त्री, गृहमन्त्री जनताको सुशासन कायम गर्ने, भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने मन्त्रीले अहिले यस्तो हेर्नुहोस् त, दिनको 50 लाख घुस जम्मा गरेर दिनुपर्छ मैले भनेर एउटा कर्मचारीले एउटा बयान दिएछन्।
अर्को एउटा आमूल प्रश्न, राजसभाले उठाएको प्रश्न, राष्ट्रिय स्वतन्त्र पार्टीले उठाएको प्रश्न के छ भन्दा, यदि पुरानो दलको कुनै पनि नेता छ भने उनीहरूलाई पुष्टि गरेर मात्रै बर्खास्त गर्नुपर्ने, पुष्टि गरेर मात्रै राजीनामा दिनुपर्ने, जस्तो तपाईँले भनेको प्रकरणमा, गृहमन्त्रीको प्रकरणमा। तर रवि लामिछानेमाथि प्रश्न उठ्दा बित्तिकै उहाँलाई जेल हाल्नुपर्ने, पुरानालाई चाहिँ पुष्टि गरेर मात्रै, नयाँलाई चाहिँ समातेर कोचिहाल्ने, यही हो त।
त्यही हो, आफ्ना मजामा रोए रोए अर्का मजामा कहीँ कहीँ भने यही हो के। आफू पर्दाखेरि चाहिँ पुष्टि गर्नुपर्ने, प्रमाण चाहिने, हरेक चाहिने, नैतिकता नहुने, अरूलाई चाहिँ नैतिकता प्रश्न, नैतिकताको खडाको प्रश्न खडा चिन्ह खडा गर्नु तपाईँहरूको नैतिक अधिकार के छ? तपाईँको नैतिक अधिकार छ? सबैलाई समान हुनुपर्छ भन्ने राज्यमा हामीले जनताले त्यही भन्छ नि त।
अहिलेका सत्ताधारीहरूसँग नैतिकता छैन।
छैन, 1 2 3 छैन। भएको भए त हिजो गृहमन्त्री जुन 50 लाख दैनिक लिने जुन एउटा चाहिँ घुस प्रकरणमा मुछिनु भयो, नाम मुछ्यो, गर्नुभएको भए थाहा छैन हामीलाई, नाम मुछ्यो। नाम मुछेपछि नैतिकतामा राजीनामा दिएर अनुसन्धानको प्रक्रियामा अनुसन्धानको लाई चाहिँ के त खुल्ला गरिदिनु पर्छ कि पर्दैन? यहाँ यस्ता गृहमन्त्री एउटा गयो भने अर्को आउँछन्, अर्को गयो भने अर्को आउँछन्। यो त 101 नेता छन् त छैनन् नि, यिनीहरूकै ठेक्का हो त देश, यिनीहरूलाई ठेक्का गर्न पठाएको जनताले देश थियो त्यहाँ हो।
होइन त अनि।
त्यो हो, त्यो गलत भाष्य भयो। यही हो संसदीय व्यवस्था ठिक छैन, कार्यकारी प्रमुखतिर जानुपर्छ भनेको छ। अब एकपछि अर्को प्रतिपक्षीलाई प्रहार गर्नेले दुष्प्रयास गर्दैछन्। यो आज एक दुईवटा अभिव्यक्तिले बुझिएछ, हामीले सुन्दैछौँ। यहाँ उहाँहरूले सोचे होला 2 वर्षमा 21 सिट ल्याएको रासोपालाई युवाहरूलाई प्रहार गरे जस्तो सजिलो छैन है। त्यत्रो सशस्त्र सङ्घर्ष गरेको, ज्यानको बलिदान दिएर आएको, रगतको खोलो भएको यो व्यवस्था ल्याउन then गर्ने, यो व्यवस्था ल्याउने एउटा राज गर्ने यिनीहरू यही व्यवस्थामा बसेर यही व्यवस्थाले दिएको अधिकार प्रयोग गर्दै ती व्यवस्था ल्याउने राजनेताहरूलाई चाहिँ के त अझ प्रहार गर्न दुष्प्रयास गर्दैछन्। त्यही भएको हुनाले तपाईँहरू चोखो होइन है, तपाईँहरू चोखो होइन।
64मा
यति ओम्नी गिरिबन्धु भुटानी कसले खाएका हुन् त? पुष्टि गरेर देखाइदिनुहोस् न त।
64मा जनतालाई तर्साए जस्तो 84मा तर्साउने सपना नदेख्नु प्रचण्ड भनेर केपी ओलीज्यू, प्रधानमन्त्रीज्यू, सम्माननीय व्यक्तित्वले आज भन्नुभएको छ।
उहाँ आफै तर्साउँदै हुनुहुन्छ जनतालाई, तर्साएको हो कि जनतालाई? शान्तिपूर्ण आन्दोलन गरेर आह्वान गर्दैछ एउटा समूहले, त्यहाँ चाहिँ आफ्ना नेताहरू गुन्डा गरेर लगाएर एमाले मय बनाउनुहोस् के भन्न खोजेको? यो लोकतन्त्रमा यही हो। लोकतन्त्रमा आफ्नो अभिव्यक्ति राख्न पाइन्छ, फरक मत राख्न पाइन्छ, प्रचण्डले भन्नुभएको छ।
ल भन्नुहोस् त्यसो भए यो लोकतन्त्र कि ठोकतन्त्र? कहाँ छ जनता स्वतन्त्र?
हो, अब ठोकतन्त्र हुन्छ, अब ठोकतन्त्रमा प्रमाणित भयो। त्यही भएको हुनाले लोकतन्त्र हो, जनताको तन्त्र हो, जनताले स्वीकार्दैन। जनताले कसले आँधीबेरी ल्यायो भने तपाईँ बालुवाटार, सिंहदरबार, तपाईँको चाहिँ के त शीतल निवास, तपाईँहरू सुरक्षित बस्नु पाउनुहुन्न। त्यही भएको हुनाले तपाईँहरू सचिनुहोस् हामीले भनेका छौँ। कसैलाई फरक मत राखेको भए विपक्षीहरूलाई सिद्ध्याउँछु भनेर लाग्नुभयो भने, तपाईँले अरूलाई सिद्ध्याउन खोज्नुहुन्छ भने तपाईँलाई सिद्ध्याउन अरू पनि लागि पर्छन् है।
अब प्रचण्डको
मूल्य कडा मूल्य हुन्छ।
कम्बोडियामा मेरो 32 अर्ब छ भनेर हल्ला फिजाउने प्रचण्ड र पछि पछि लाग्ने माधव झलनाथहरू हुन् भन्नुभएको छ।
हो, यो 32 अर्बको कुरो अहिले चुपचुप गुपचुप भएको बेला कसले उठायो? आफै उठाउँदै हुनुहुन्छ, आफै उठाउँदै हुनुहुन्छ यो कुरो। यो किन उठाउनु भयो? यहाँ शङ्का छ जनतालाई। अब छानबिन समिति चाहियो, 32 अर्बको छानबिन समिति पनि चाहियो, यो 50 लाखको नि छानबिन समिति चाहियो।
कसको दम छ प्रधानमन्त्रीको छानबिन समिति बनाउने?
हो, दम नभए जनताले विद्रोह गर्छ। अब सधैँ सहन्छ।
जनतालाई जेल हालिहाल्नुहुन्छ नि, सबैलाई हाल्ने।
कतिजनाले हाल्ने जेल? सबैले हाल्ने सम्भव छ? छैन नि। यो जनताको तन्त्र लोकतन्त्र हो। यहाँ तपाईँ सधैँ शक्ति र पद भनेको सधैँ रहँदैन है। तपाईँ बङ्गलादेशको घटना हेर्नुहोस्, बङ्गलादेशको सेनाले साथ नदिँदाखेरि सरकार भाग्नु पऱ्यो कि परेन?
15 गते काठमाडौँ एमालेको नियन्त्रणमा हुनुपर्छ, राजावादी आन्दोलन निस्तेज पार्नु, एमाले काठमाडौँ कब्जा गर्नु भन्नुभएको छ प्रधानमन्त्रीज्यूले।
हो, अरूलाई चाहिँ गैर अभिव्यक्ति, गैर जिम्मेवारी अभिव्यक्ति दिन पाइँदैन, जे पाए त्यही बोल्न पाइँदैन, थुन्ने धरपकड गर्ने, आफ्ना नेताहरू भ्रष्टाचारमा मुछे भने प्रमाणित नभइकन राजीनामा दिनै नपर्ने भन्ने, कसैलाई चाहिँ बिना प्रमाणले छानबिन समितिले छानबिन गर्दा गर्दै राजीनामा आएर त्यत्रो संसद अवरुद्ध गर्ने, तपाईँहरूको नैतिकता त्यही हो, जनताले त्यही गर्न पठाएको हो। त्यही भएको हुनाले तपाईँका एमाले मय होइन, अरूले पनि अरूका पार्टीहरू छन्, प्रतिपक्षी विपक्षीहरू निधाएर बसेका छन्, त्यत्रो सशस्त्र सङ्घर्ष गरेका, उहाँहरूलाई नि आह्वान गर्नुभयो भने त्यसपछि एमाले मय होइन, एमाले त सकिन्छ।
त्यसो भए तपाईँले भन्न खोजेको आज राजा आऊ देश बचाउको जुन नारा चलिरहेको छ, यो नारा चल्नुमा प्रमुख कारण भनेको कङ्ग्रेस एमाले हुन्।
कङ्ग्रेस एमालेका कारणले हो। हिजो यो सरकार बन्नुभन्दा अगाडि कुनै आन्दोलनको आँधीबेरी कहीँ ल्याएको थियो? एकपछि अर्कोले आन्दोलनको घोषणा किन गरेछ? खबरदारी किन गर्नु परेछ? सुशासन कायम भएको, देश विकासतिर गएको, समृद्धितिर गएको, जनतालाई चाहिँ शान्ति सुरक्षाको के अरे सुनिश्चित गरे भए जनता आक्रोशित हुन्थे, जनता आक्रोशित भएर सडकमा उत्रेकै हो त पत्रकारज्यू।
गृहमन्त्री र पर्यटन मन्त्रीलाई बर्खास्त गर्न सभापति देउवालाई काङ्ग्रेस नेता राजेन्द्र बजगाईको पत्र र माग बनिएको छ। कङ्ग्रेसले नै गृहमन्त्रीको राजीनामा मागिरहेछ। हामीले चर्चा गरिरहेछौँ कि कङ्ग्रेसभित्रका नेता शेखर कोइराला जस्ता व्यक्तिहरूले पनि अब यसको स्पष्टीकरण प्रष्ट रूपमा दिनुपर्छ भन्नुभएको छ भने अन्य नेताहरूले राजीनामा मागिरहेका छन्, तर गृहमन्त्रीज्यू आज पनि चुपचाप बसिरहनु भएको छ।
हो, यो चुपचाप बसिरहनु भएको छ, बोल्नु भएको छैन। नैतिकता भए बोल्नु नि, केही छ त? काहीँ केही छैन नि।
ए तपाईँले गृहमन्त्रीको नैतिकतामाथि प्रश्न,
नैतिकता भए त राजीनामा दिनु पर्थ्यो भने हिजो अस्ति नै तपाईँको दुई चारवटा इतिहास हेर्नुहोस् न भनेको हामीले।
तपाईँलाई लाज लाग्दैन पूर्व सेनाज्यू?
शेरबहादुर तामाङ, गोकुल बास्कोटा जस्ता नेताहरूले त नैतिकतामा राजीनामा दिएका थिए, तपाईँको केशरबहादुर विष्ट जस्ताले।
नैतिकताको आधारमा राजीनामा दिएका मन्त्री इतिहासमा छन् नि। नैतिकता छ त टाँसिएर बस्ने त्यहाँ। कसैले आरोप लाग्यो भन्दैमा एउटा सम्मानित पद हो नि त्यो त। त्यो प्रधानमन्त्री भनेको एमालेको मात्रै प्रधानमन्त्री हो, 3 करोड 50 लाख नेपाली नागरिकको प्रधानमन्त्री हो, त्यो संस्था हो, त्यो एमाले पार्टीको मात्रै हो। आफ्ना पार्टीका कार्यकर्ता मात्रै सडकमा उत्रा भन्नु मिल्छ? आफ्ना कार्यकर्ताले उशिङ्खल गतिविधि गर्न लाग्यो भने त संयमितद्वारा चाहिँ निर्देशन दिनुपर्ने, सम्मानित प्रधानमन्त्रीले त्यस्ता अभिव्यक्ति दिने। यहाँ चाहिँ गृहमन्त्रीले गरेका चर्ती कलाको बारेमा, गृहमन्त्री मुछेका बारेमा त प्रधानमन्त्री बोल्नै हुन्न एक शब्द, किन बोल्नुहुन्न?
गृहमन्त्रीको कुरामा प्रधानमन्त्री बोल्नुपर्छ र?
बोल्नुपर्छ। आफ्नो छोराले गलत काम गर्छ, चोर काम गर्छ भने त्यसलाई चाहिँ यो कारबाही हुनुपर्छ, नियम कानुन सबैले समान हुनुपर्छ। आफूले आफ्नो घरमा एउटा छोरो चोर हो भने चोर, त्यसलाई नियमअनुसार कारबाही हुनैपर्छ, कानुनले त्यही भन्छ।
अब देशमा कङ्ग्रेस र एमालेको राज चल्नेछ।
सक्यो के को चल्ने
रासोपालाई ठेगान लगाइसक्नुभयो, अब माओवादी ठेगान लगाउने, राजावादीलाई ठेगान लगाउने, बालेन शाह जस्ता कुलमान जस्ता व्यक्तिलाई ठेगान लगाउने, त्यसपछि नेपालमा कङ्ग्रेसमय एमालेमय अवस्था बनाउने भनेर अहिले कङ्ग्रेस एमाले पूर्ण रूपमा लागिरहेको छ।
हो? यो सम्भव छ? यो सम्भव छ?
तपाईँलाई लाग्दैन सम्भव छ जस्तो?
सम्भव छ? यो सम्भव छैन। तपाईँ उहाँले सोध्नु भएको छ के छ भनेदेखि पत्रकारज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीका नयाँ नेता, युवा नेताहरू छन्, एक वर्षमा चाहिँ तपाईँको 21 सिट जितेर आएका छन्। यिनीहरूलाई राजनीतिक धरातल त्यति गहिरो थाहा छैन। अब विभिन्न पार्टीबाट त्यहाँ गएका छन्। अब त्यस्तै गतिविधि सोचेर, त्यही गतिविधि सोचेर पुरानै रवैयामा आएर माओवादीलाई सक्ने त यिनीहरू लागिपरेका त त्यो त 17 वर्षमा तपाईँको टाउका मोल तोक्दा दबाउन यिनीहरूले परिचालन गरेको होइन। त्यति बेला सेना परिचालन, प्रहरी परिचालन गरेर टाउका मोल तोकेको यिनीहरूलाई थाहा छ। थाहा हुँदा जिस्काउँदैछन्। अब रवि लामिछानेलाई सकियो, अब यसपछि प्रचण्डलाई नि प्रहार गर्न सक्यो भने हामीले राज गर्नलाई सयौँ वर्ष भनी होला। यो जनताले गर्ने निर्णय हो, जनता हो सर्वेसर्वा, जनताले अब चाहिँ के त फैसला गर्छ।
ए त्यसो भए तपाईँले आरोप लगाउन खोजेको हिजो नारायण हिटी दरबार सिद्धाउने पनि कङ्ग्रेस एमाले, हिजो रवि लामिछाने सिद्धाउने पनि कङ्ग्रेस एमाले, आज प्रचण्ड सिद्धाउन खोज्ने पनि कङ्ग्रेस एमाले, देशलाई भाँडभैलोमा लाने कङ्ग्रेस एमाले हुन्। त्यसो भए
हो, यो प्रतिपक्षी सक्ने यिनीहरूको दाउपेचै त्यही छ, सुरुदेखि नै बनिया सरकार यो अलोकतान्त्रिक गठबन्धन पूर्व पश्चिम हिँडेको जनताले एउटालाई सरकारको नेतृत्व गरेर एउटा प्रतिपक्षीमा गएर खबरदारी गरेर भनेर पठाएको दुईटा चोरहरू, दुईटा ध्रुवका पार्टी एक ठाउँ आएपछि यिनीहरूले त प्रहार गर्न खोज्छन्। यो हामीले सुरुदेखि नै भनेका छौँ। रवि सकेपछि अर्कोलाई प्रहार गर्छन्, अर्कोलाई प्रहार गर्छन्, एकपछि अर्कोलाई प्रहार गरेर स्पष्ट देखिएको छ नि। कुलमान घिसिङ हटाउँछन्, कहिले कहिले आफ्नै ऊर्जा राज्य मन्त्री बर्खास्त गर्छन् एउटा मन्त्री जोगाउनलाई, कहिले त उपकुलपतिलाई राजीनामा दिन बाध्य बनाउँछन्, कहिले आफ्नै विद्या भट्टराई मन्त्रीलाई चाहिँ के त राजीनामा दिन बाध्य बनाउँछन्। एकपछि अर्कोलाई सिद्ध्याइएको छ। यो यिनीहरूको रवैया हो। सबै ताला साँचो हामीसँग छ भने सोच होला। अन्तिम फैसला जनताले गर्छ, जनताले निर्णय गर्छ। जनतासँग जनतालाई ख्याल ठट्टा नसोध्नु होला। तपाईँहरूको मात्रै जनता होइन, यो 5 लाख कार्यकर्ता र 25 लाख भोटर लिएर मात्रै हिँडेर उचालेर हुँदैन। 3 करोड 50 लाख नेपालको नेपाली जनताको सम्मानित प्रधानमन्त्री हो, त्यो कुरा ख्याल गर्नु होला। मैले 3 करोड 50 लाख नेपाली जनतालाई सबैले शान्ति सुरक्षा कायम गर्न जिम्मेवारी मेरो हुन्छ, जनताप्रति जिम्मेवारी मेरो हुन्छ भनेर सम्मानित प्रधानमन्त्री त्यस्तो अभिव्यक्ति दिने हो नि, दिनुपर्ने हो नि। यो गैर जिम्मेवारी अभिव्यक्ति दिएर जनतालाई भिडाउन, मुठभेड गराउन खोजेर अराजक गतिविधि ल्याएर यो व्यवस्थालाई धराप पार्न खोज्दै हुनुहुन्छ। यो धराप यो व्यवस्थालाई ल्याउन लडेकाहरू यो अन्तिम सासम्म यिनीहरू चुप्लाएर बसिरहेका छन्। यिनीहरूले पनि गर्दन साल आह्वान गरे भने हिजो जसरी तपाईँको 15-16 वर्ष चाहिँ माओवादी सशस्त्र सङ्घर्ष गर्दा यी दुला छिरेका थिए, त्योभन्दा यिनीहरूको चाहिँ हविगत खराब हविगत हुन्छ। त्यही भएको हुनाले सोचिनुहोस्, यी भ्रष्टाचारीहरूको त तपाईँका भ्रष्टाचारका फाइलहरू नाङ्गेचार भइसके, जनताले छर्लङ्ग भइसके। तपाईँहरूले अझ लुकाउँछु भनेर गुपचुप गर्छु भनेर नसोच्नु होला।
अब भ्रष्टाचारका फाइलहरू सबै खुल्छन्।
खुल्नै पर्छ। अब नखुल्ने सुख भयो, अब नखुल्ने सुख हुन्छ।
अब ए भ्रष्टाचारका फाइल खोल्ने कसले?
अब खोल्छन्, एकपछि अर्को विपक्षीलाई प्रहार गर्दै जानुहोस् न। भोलि जनताले विपक्षीहरूलाई सरकारको नेतृत्व गर्ने माहौल सिर्जना गर्छन्।
अब प्रचण्डलाई ठेगान लगाउने तयारीमा सरकार छ, रवि लामिछानेलाई जेलमा हालिसकेका छ, अब कुन प्रतिपक्षको कुरा गर्नुहुन्छ तपाईँ?
प्रचण्डलाई तपाईँले जेल हाल्ने दुष्प्रयास गर्न खोज्नुभयो भने हामीले पटक पटक दोहोऱ्याएका छौँ यो कुरो। राजा हाबी हुन्छन्, राजतन्त्र आउँछ, आएपछि 62 63को गति तपाईँले राजाले यिनीहरू तपाईँको गति के गरेका छन् तपाईँले ख्याल बिर्सिसक्नुभयो इतिहासलाई। तपाईँहरू भोलि धेरै बाँच्नु नहोला, तपाईँका युवा पुस्ताले नेतृत्व गर्नु पर्ला, पार्टी हाँक्नु पर्ला। त्यही भएर भावी पिँढीको चाहिँ तपाईँको भविष्य पनि तपाईँहरूले ख्याल गर्नुहोस्। होइन भने तपाईँको चाहिँ भोलि राजा र प्रचण्ड एक ठाउँमा आउने माहौल सिर्जना भयो भने तपाईँहरू त 24 घन्टामा बढाएर हिँड्नुहुन्छ। कुन जेलको कठारामा लगेर तपाईँको हावा काण्ड यति काण्ड ओब्डी लाउडा गिरी बन्धु तपाईँहरूले फाइल चढाउनु होला, च्यानबाट उखालेर ल्याउँछन् नि, च्यानबाट
राजा र प्रचण्ड मिल्ने अवस्था भयो भने कङ्ग्रेस एमाले सकियो।
सकिए। प्रतिपक्षीलाई एकपछि प्रहार गरेपछि मान्छेलाई धेरै प्रहार गर्नुहुन्छ। यो विकल्प खोज्छ त मान्छेले,
प्रहार गर्नु हुँदैन।
विकल्प खोज्छ त।
कसैले फरक मत राख्छ भने त्यसलाई सम्मान गर्न सिक्नु पर्यो।
एउटा बिरालोलाई कोठाभित्र थुनेर लट्ठीले हान्न खोज्यो भने त्यो बिरालो जति निरीह भए पनि चिथोर्न आउँछ भने जस्तो अवस्था बन्छ।
बन्दैन त। अब अहिले सम्मानित प्रधानमन्त्रीले आफ्ना कार्यकर्ता युवा सङ्घहरूलाई एमाले मय बनाऊ भनेर चाहिँ अभियान गऱ्यो भने भोलि प्रचण्डले आफ्नो त्यत्रो वैशाल भन्ने छ, त्यत्रो अस्तिको सोभिएको चुनावले देखाएको छ विद्यार्थीहरू युवा जति जम्मै प्रचण्डको साथमा छ, युवाहरू छुट्टै आन्दोलन गरिरहेछ। सम्पूर्ण देशवासीलाई आह्वान गर्नुभयो, परिवर्तनकारी शक्तिले आह्वान गर्नुभयो भने प्रचण्डले गर्नुभयो भने यिनका एमाले भनेर खुल्ला हिँड्न सक्छन्? अहिले त तपाईँ सार्वजनिक कार्यक्रममा जान सक्दैनन्।
ए अहिले कार्यक्रममा हिँड्न सक्ने अवस्था छैन।
सार्वजनिक कार्यक्रममा हेर्नुहोस् त जनताले जहाँ गयो त्यहाँ आन्दोलन के अरे आमसभा गर्दा बोल्दा बोल्दै छोडेर हिँडेका छन्। सम्मानित प्रधानमन्त्री बोल्दा बोल्दै
यो अवस्था किन भयो? जनता अराजक हुन मिल्छ?
जनताले आफ्नो जनताले खबरदारी गर्ने,
अनि जनताले यस्तो यस्तो नचाहिँदो चेतावनी दिन मिल्छ? बालुवाटार छिर्छौँ, सिंहदरबार छिर्छौँ भन्न मिल्छ?
जनतालाई प्रहार गरेपछि अति भएपछि सन्त त जनताले विद्रोह गर्छ। विश्वको इतिहास देख्नु भएको छैन, अरू अरू देशमा देख्नु भएको छैन जनताले के गर्छ। लोकतन्त्र भनेको के हो?
जनतालाई विद्रोह गर्ने अधिकार छ र?
लोकतन्त्र भनेको के हो? लोकतन्त्र भनेको जनताको शासन हो कि होइन? जनताले चुनाएर पठाएको शासन हो कि आफ्नो गति बिर्सिने, आफ्नो धरातल बिर्सिने त तपाईँहरू। त्यही भएको हुनाले तपाईँहरूले कुनै पनि गैर जिम्मेवारी अराजक गतिविधि तपाईँले कसैले जनतालाई उस्काउने र भस्काउने भिडाउने गतिविधि गर्नुभयो भने यसको श्रेय तपाईँलाई जान्छ। देश दुर्घटना गयो भने त्यसको श्रेय तपाईँलाई जान्छ। इतिहासले तपाईँलाई छुट दिँदैन,
इतिहासले छुट दिनेवाला छैन।
इतिहासले छुट दिँदैन। त्यही भएको हुनाले संयमित हुनुहोस्, आफ्ना भ्रष्टाचारीहरूलाई कारवाही गर्नुहोस्, जो जो विवादमा मुछ्या छ त्यसलाई राजीनामा दिन लाउनुहोस्, मान्नु भएन भने बर्खास्त हाल्नुहोस् न।
गणतन्त्र स्वीकार्छौँ भनेका बालेन शाहहरूलाई आज प्रधानमन्त्रीज्यू र एमाले प्रहार गर्यो भनेर बालेन शाह निर्मल निवास गएको भन्नेसम्म खबर आएको छ। यस्तै अवस्था बन्यो, गणतन्त्रमाथि पटक पटक हमला गर्ने अवस्था बन्यो भने भोलि प्रचण्डको कुरा भइहाल्यो, रवि लामिछाने, बालेन शाह जस्ता व्यक्तिहरू पनि भोलि गणतन्त्रभित्र गणतान्त्रिक राजसंस्था चाहियो भनेर आवाज उठायो भने के हुन्छ?
अहिले उहाँहरूले दुईवटा ठुला दललाई जुन एउटा गणितको हिसाबले उनीहरू ठुला दल छन्, अहिले एक ठाउँमा आएका छन् नि, प्रतिपक्षी एउटै मोर्चामा आएर चाहिँ आन्दोलनको आँधीबेरी सिर्जना भयो ल्याउने अवस्था सिर्जना भयो भने देश दुर्घटनामा मुठ्याउन जान सक्छ। यसको श्रेय त सम्मानित प्रधानमन्त्री, सम्मानित सरकारले लिनुपर्छ नि त। आफ जिम्मेवारी आफैले लिनुपर्छ भने नैतिक तपाईँलाई थाहा छ कि छैन? त्यही भएको हुनाले तपाईँहरूप्रति प्रश्न चिन्ह उठ्छ, 32 अर्बको उठ्छ, 50 लाखको घुस उठ्छ भने राजीनामा दिएर मार्ग प्रशस्त गर्नुहोस्, छानबिन समिति बनाउन दिनुहोस्, राज्यलाई स्वतन्त्र रूपमा छोडिदिनुहोस्।
राजीनामा दिनु पर्यो।
तपाईँहरूको चाहिँ त्यो राजनीतिक दाउमा चाहिँ लगाम लाएर कसैलाई चाहिँ यहाँ सत्तामा पदमा छ हामी कारवाही गर्छौँ सिद्ध्याउँछौँ भनेर तपाईँले धम्की दिनुहुन्छ भने स्वीकार्दैन।
अब त सिद्धिसक्यो नि,
अब कसरी सिद्धियो, कसरी सकिन्छ माओवादी?
माओवादी सिद्धियो, भित्तामा पुग्यो।
पियो पुग्छ भित्तामा। हेर्नुहोस् त जनतार, यिनीहरू अहिले प्रचण्ड जसरी अभियानमा चलाएर हिँड्न सक्छन्, यिनीहरूको सक्ने खुबी छ। यिनीहरूलाई एक कम्पनी गार्ड लिएर जाँदाखेरि पनि टोइलेटमा लुकेर भाग्नुपर्ने हुन्छ।
ए भाग्नुपर्ने अवस्था आउँछ।
हेर्नुहोस् न, एमालेको नेता योगेश भट्टराई चाहिँ आफ्नो गृह जिल्लामा जाँदाखेरि आधा घन्टा टोइलेटमा लुकेर भाग्नु भएको हो कि होइन?
ए त्यो अवस्था आउँछ।
त्यो अवस्था त सुरु भइसकेको छ नि। जहाँ गयो त्यहीँ कालो झन्डा देखाएको छ, जहाँ गयो त्यहीँ विरोध गरेको छ। अमेरिकामा होस् कि हेर्नुहोस्, टुँडिखेलमा हेर्नुहोस्, सार्वजनिक कार्यक्रममा हेर्नुहोस्, तपाईँको चाहिँ त्यही झापामा आफ्नो गृह जिल्लामा हेर्नुहोस्, ठाउँ ठाउँमा जाँदाखेरि उहाँले हेर्नुहोस्, देश विदेशमा जाँदाखेरि उहाँलाई के नेपाली जनताले के गरेको छ। जनताले अझ तपाईँहरूलाई चाहिँ के त अझ जनता तपाईँहरूप्रति रुष्ट छन् भनेपछि जनतालाई फकाइ फुलाइ गर्ने जनताको मुद्दा उठाउने हो कि अब शक्ति र पदमा छ जे पनि गर्दा हुन्छ, हामीले जे पनि गर्न सकिन्छ, हामी नै सर्वे सर्वा हो भन्ने।
जब जनताको हो,
हे जनता नभए शासक कसरी हुन्छ पत्रकारज्यू?
जनता नभए शासक हुँदैन।
जनता नभए शासक कसरी हुन्छ?
त्यसो भए जनताले मन नपर्ने काम शासकले किन गरिरहेछन्?
जनताले चुनेर पठाएको शासक होइन कि हो। यो गरेनन्, गरे त जनताको आँखामा खुल्नु पर्यो। अब 84मा चुनावमा बढाउने हो कि जनविद्रोह गर्ने हो कि यो त के त तपाईँको चाहिँ के त विद्रोह गर्ने हो कि?
अब 84 कुर्ने अवस्था जनतामा त्यो सहनशीलता छ जस्तो लाग्छ तपाईँलाई?
यिनलाई त बढार्नुपर्छ। अब धेरै पेल्दै गयो, धेरै मान्छेलाई दबाब दियो, शारीरिक तथा मानसिक दबाब दियो, यातना दिन थाल्यो, पेल्न थाल्यो भने बेलुनमा पनि हावा धेरै भरियो भने बेलुन फुट्छ, पड्कन्छ, त्यसको त्यो सँगाल्न नसक्ने अवस्था हुन्छ।
यी शासकहरूको बेलुनमा हावा भरियो, फुट्ने।
हावा भरिसक्यो, अति भइसक्यो, घमण्डले चुर भइसक्यो यिनीहरू, यिनीहरूको घमण्डको मतियार लगाइसक्यो यिनीहरू। यिनीहरू त के बोल्ने भन्ने कुरा यिनीहरूलाई अहिलेसम्म अब चाहिँ बिर्सिसक्यो यिनीहरूले।
ए भनेको अब जनता सडकमा चाहिँ हातमा हँसिया बोकेर, हतौडा बोकेर, घन्टी बोकेर, लौरो बोकेर आउनेवाला छन्।
आउँछन् आउँछन् आउँछन्, आउनेवाला छन्, आउनलाई बाध्य बनाउँछन् यिनीहरूले, यिनीहरूले बाध्य बनाउँछन् पेलेर।
तर यी जसरी हँसिया, हतौडा, घन्टी, लौरो बोकेर आयो भने सूर्यको तापले चाहिँ ध्वस्न पारिदिन्छु भनेको छ नि त।
होइन, क्रूर शासक, दमनकारी, तपाईँको चाहिँ तानाशाहहरू, जति तानाशाह भए जनता चाहिँ के हुन्छ, आक्रोशित हुन्छ। तानाशाहको पतन एक दिन अवश्य हुन्छ। इतिहासको कालखण्डमा इतिहासले थाहा छ, विश्वको इतिहासले। यो त यो व्यवस्थामा सुन्दर व्यवस्था छ। यो व्यवस्थामा सम्पूर्ण नेपाली नागरिकले स्वतन्त्र अधिकार छ नि त आन्दोलन गर्नलाई, स्वतन्त्र अधिकार छ नि। विरोध गरेको भरमा तिनीहरूलाई प्रहार गर भन्न पाइन्छ? गैर जिम्मेवारी अभिव्यक्ति दिन पाइन्छ सम्मानित प्रधानमन्त्रीज्यूले?
किन पाइँदैन? प्रधानमन्त्री हो नि त उहाँ।
हो, उहाँहरूले जे बोल्दा नि हुन्छ, त्यो उहाँहरूलाई चाहिँ के पनि नलाग्ने। अरूले जे उहाँहरूलाई विरोध गर्यो भनेपछि समातेर लगेर हाल्ने, पक्रेर थुन्ने, विरोध गर्न पाइनँ भने दुई वक्तव्य निकाल्ने, सामाजिक सञ्जालमा चाहिँ के त अङ्कुश लाउँछु भन्ने। तपाईँहरूको मात्रै हो ताला साँचो साँचो, तपाईँलाई अङ्कुश लाउन पठाएको थियो जनतालाई? त्यहाँ जनतालाई अङ्कुश लाउन पठाएको होइन।
अनि के गरेर पठायो त?
गलत व्यथिति बेसङ्गति भ्रष्टाचारलाई नियन्त्रण गर्नुहोस्, सुशासन कायम गर्नुहोस्, भ्रष्टाचारलाई नियन्त्रण गर्नुहोस् भनेको त 50 लाख भ्रष्टाचार घुस त दैनिक लिँदा रहेछन् त।
अब
हेर्नुहोस् त, यो अहिले छर्लङ्ग भइसक्यो।
भनिदिनुहोस् पूर्व सेनाज्यू, के गणतन्त्र हामीले यसैको लागि ल्याएको हो?
हो, गणतन्त्र ल्याएको हामीले जनताको मुक्तिको लागि ल्याएको, जनताको चाहिँ के त विकासलाई आर्थिक क्रान्ति होस्, जे समृद्ध जाओस्, लिएर जाओस्, 240 वर्ष देश पछाडि धकेल्यो, अगाडि जाओस् भन्ने सोचेर ल्याएको व्यवस्था ल्याउनेलाई फालेर, गणतन्त्र ल्याउनेलाई फाल्न खोजेर, जेल हाल्न खोजेर आफूलाई राज गर्छु भन्ने सोच तपाईँहरूलाई गलत सोचतिर नलाउनु होला। जनताले के गरे, जनताले ठाउँ ठाउँमा देखाइरहेछन्। त्यही भएको हुनाले जनता सम्झनुहोस्, 84मा तपाईँहरू के त सकिने कि सिद्धि, अब सकिने कि सुध्रिने,
सकिने कि सच्चिने?
सकिने कि सचिने? सचिने त कुरै छैन, सुध्रिने भन्नु न। अब के सचिने भन्ने, अब सुध्रिनुपर्छ। सचिन त मौका दिइसक्यो जनताले, अब सुध्रिनु पर्यो।
सुध्रिने। कहाँ बिग्रिनु भएको छ र?
बिग्रेका त नबिग्रिया भए त तपाईँको जनताको मुद्दा केही उठाइएछ? एकपछि अर्कोलाई प्रहार गरेछ युवाहरूलाई
उठाइएको छ नि। सहकारी पीडितले अब खरबौँको रकम फिर्ता पाए, रवि लामिछानेलाई जेलमा हालियो, लाखौँ लाख पैसा फिर्ता पाइसक्यो पीडितले,
पाए। तपाईँ एउटा रवि लामिछानेले मात्रै हालेर 86 अर्ब रवि लामिछानेले खाएको हो नि त।
होइन त? अनि त्यसो भए अरू सहकारी ठग पक्राउ गरेर खोइ त।
हो, त्यही हो, एउटालाई हालेर देखाएर चाहिँ के त सबै ठग उनलाई भनेर भारी बोकाउन खोज्या होला? होइन, जनताको आँखामा आँखा छारो हाल्न पाइँदैन, छर्लङ्ग छ, स्पष्ट छ। राजनीतिक प्रतिरोधले प्रहार गरेको उहाँलाई।
ल भनिदिनुहोस्, त्यसो भए भ्रष्टाचारको डोको कसले बोक्यो?
भ्रष्टाचारको बोल्यो अहिले सम्माननीय प्रधानमन्त्री सरकारले बोल्यो बोक्यो। अझ पनि 50 लाख घुसकाण्ड आइरहेछ। 50 लाख त दैनिक मैले गृहमन्त्रीलाई, सम्मानित गृहमन्त्रीलाई बुझाउनु पर्छ भन्दा एकजना सहसचिवले भन्दै हुनुहुन्छ बयानमा। अझ यो त के त स्पष्ट नभए प्रमाणित नभइकन राजीनामा दिनु पर्ने त, यस्तो पनि हुन्छ नैतिकता?
कस्तो हुन्छ त नैतिकता?
आफूप्रति प्रश्न चिन्ह उठेपछि सम्मानित पदमा भएका व्यक्तिले राजीनामा दिएर मार्ग प्रशस्त गरेर छानबिनलाई, स्वच्छ छानबिन प्रक्रियालाई सहयोग गर्नु पर्यो नि। रवि लामिछानेले गरे होइन त, आत्मसमर्पण गरे हो नि त उनले।
त्यो अवस्था यी शासकहरूसँग त्यो दम र घमण्ड, त्यो आँट छैन।
अहिले मैले तपाईँलाई उदाहरण दिएँ, अहिले यदि रवि लामिछाने गृहमन्त्री भइरहेको अवस्थामा गृहमन्त्री रवि लामिछाने अथवा प्रचण्डको पार्टीको कोही गृहमन्त्री भएको भए, नारायण काजी श्रेष्ठ जस्ता गृहमन्त्री भएको भए, यो काण्ड आएको भए यो काङ्ग्रेस र एमाले भएर देशभरि यो आन्दोलनको आगो बालेर राँको बालेर देश सकाइसक्थे। विपक्षीहरू त कति संयमित भएको छ, बोलेको छैन, चुपचाप बसिरहेको छ, हेरेर बसिरहेको छ, के गर्दा रहेछन् यिनीहरूले गतिविधि। यदि हिजो तपाईँको सशस्त्र सङ्घर्ष गरेर त्यत्रो बलिदान दिएर चाहिँ आन्दोलनको सङ्घर्ष गर्जन गर्नेहरू बाघहरू अहिलेलाई जिस्काउन कोसिस नगर्नुहोस्।
अब
बाघहरू बिउजे भने यी स्यालहरू त भाग्ने ठाउँ पनि पाउँदैनन् नि।
छातीमा हात राखेर भन्नुहोस् तपाईँले, प्रचण्डले जुन 10 वर्ष जनयुद्ध लड्नु भएको थियो त्यो जनयुद्ध संसदीय व्यवस्थाको विरुद्धमा थियो, कङ्ग्रेस एमाले गरेका कुकृत्यको विरुद्धमा थियो, कुनै राजसंस्था फाल्नको लागि थिएन। तर पछि कङ्ग्रेस र एमालेकै कारणले गर्दा प्रचण्डले राजसंस्थाको फाल्ने मुद्दा बोक्नुभयो भन्ने आज प्रमाणित हुँदै गएको छ। तपाईँलाई त्यस्तो लाग्दैन?
यो त स्पष्ट हो, देखियो नि, अहिले स्पष्ट देखियो।
अनि
राजाले 62-63मा फालेको त्यो राजालाई सिधाउने झोकमा यिनीहरूले चाहिँ आफैले टाउकोका मोल तोकेका माओवादीहरूलाई सशस्त्र सङ्घर्ष गरेर आफ्नो एजेन्डा लिएर हिँडेको सङ्घर्षको माओवादीलाई फकाइ फुलाइ लिएर आए, प्रचण्डलाई घिसाएर लिएर आए।
64मा
प्रचण्डले यिनीहरूलाई घिसाएर ल्याएकोले यी चाहिँ के त माकुराको माउले बच्चा खायो जस्तो के, जसले व्यवस्था ल्यायो, जसले त्यो व्यवस्थालाई अधिकार सुनिश्चित गरिदियो त्यसैतिर प्रहार गर्न खोज्दैछन्। खबरदार, तपाईँहरूको तानासा चल्दैन।
माकुराको बच्चाले माउ खाए जस्तो
माकुराको बच्चाले माउ खाएको जस्तो भयो,
त्यस्तो भयो।
भएन त। व्यवस्था ल्याउने प्रचण्ड भए, आन्दोलनको आँधीबेरी ल्याउने प्रचण्ड भए, त्यस्तो आन्दोलन गरिदिने प्रचण्ड भए, टाउकाका मोल तोक्दाखेरि पनि नडराएको। यिनीहरूको टाउकाको मोल तोके भए यिनीहरू अहिलेसम्म यहाँ रहन्थे।
यी शासकहरूको हविगत हुन्थेन।
यिनीहरूको हविगत के हुन्छ हेर्नुहोस्,
के हुन्छ भनिदिनुहोस् पूर्व सेनाज्यू।
यिनीहरूको हविगत त हेर्नुहोस्, यिनीहरूको यही रवैया हुँदै गयो भने प्रतिपक्षी र विपक्षी सडक मोर्चा बन्दी भयो भने यिनीहरूले त ठेक्नेको त कुरा छोडिदिनुहोस्, यो प्रहरी प्रशासनदेखि लिएर जुन सरकारको लाई नियन्त्रण गर्नुपर्ने छ नि, यिनीहरूले पनि थेग्न नसक्ने अवस्था सिर्जना हुनसक्छ। आन्दोलनको आँधीबेरी ल्याउन जनतालाई बाध्य नबनाउनुहोस्।
हस् त, धन्यवाद, नमस्कार।
हस्, नमस्कार।